जीएनजीद्वारा हिजो अस्ति गरिएको आन्दोलन यो रवि लामिछानेलाई छुटाउने विरुद्ध थिएन। तपाईँ यो भिडियो क्लिपमा हेर्न सक्नुहुन्छ रवि लामिछाने कसरी बाहिर आएका छन्, होइन, कारमा कसरी भव्य स्वागत भइरहेको छ। अनि त्यसपछि योमा जीएनजीका विद्यार्थीहरू भाइ बहिनी जस्ता अनि साथीहरू जस्ता तपाईँलाई लाग्छन् कि कुन एजका मानिसहरू रवि लामिछानेसँग छन्, तपाईँ हेर्न सक्नुहुन्छ। रवि लामिछानेले भन्नुभएको छ कि मैले प्रक्रिया पुगाएर बाहिर आएको छु। यो भिडियो क्लिप सुन्नुहोस्।
मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न, कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नु।
हेर्नुभयो, अब यो प्रमाण पनि हेर्नुहोस्। जसरी हिजो रवि लामिछानेलाई निकालिएको छ त्यसरी हरेक कारागारदेखि हरेक अपराधीहरू, विभिन्न खालका अपराध गरेका अपराधीहरू पनि निस्केका छन्। अनि यो सँगै तपाईँले अब यो बुझ्नु जरुरी छ कि अब हाम्रो देश कहाँतिर गइरहेको छ र कस्ता अपराधहरू हुन सक्छन्, कस्ता कस्ता अपराधीहरू छुटेका छन्। तपाईँलाई लाग्छ हिजो अस्तिको आन्दोलनमा यो जीएनजीको द्वारा मात्र गरिएको हो भन्ने लाग्छ? तपाईँ यो भिडियो क्लिप नै हेर्नुहोस्। यो एउटा भाइलाई, जीएनजीको एउटा भाइलाई कुटपिट गरिरहेका छन्। योमा हेर्नुहोस् कस्ता कार्यकर्ताहरू छन्, यो कुन पार्टीका मानिसहरू हुन्, यो पनि हामीले जान्न जरुरी छ। जीएनजी भनेर उहाँहरूको नाम युज गरेर विभिन्न पार्टीका कार्यकर्ताहरू आएर आन्दोलनमा घुसेका छन् र धेरै विभिन्न नकारात्मक क्रियाकलापहरू भएका छन्। हिजो कारागारदेखि धेरै कैदीहरू मुक्त भइसकेपछि राति एउटा ब्याङ्क लुट्ने क्रममा दुई चारजना व्यक्तिहरूलाई प्रहरीका जवानहरूले नियन्त्रणमा लिएका छन्। अब तपाईँ आफै बुझ्नुहोस्, धेरै जस्ता कैदीहरू छुटिसकेका छन्। अब नेपाल कुन दिशातिर गइरहेको छ, कस्तो अवस्थातिर गइरहेको छ, यो हामीले ध्यान दिनुपर्ने जरुरी छ। नेपाल प्रहरीमाथि पनि धेरै दुर्व्यवहारहरू गरिएको छ। यो जीएनजीले मात्र गरिएको हो भन्ने पनि छैन, धेरै जस्तो कार्यकर्ताहरू पनि त्योमा मिसावट थिए। यो पनि छानबिन हुन जरुरी छ र यो कसले गरेको हो, के गरेको हो, अब छिटै नै यो समाधान गर्नुपर्छ। यो भिडियो हेरेपछि तपाईँको मनमा के लागेको छ कमेन्टमा आफ्नो सुझाव दिन नबिर्सिनुहोला। हस्, धन्यवाद।